दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले नेपाली राष्ट्रिय महिला भलिबल टिमका खेलाडीहरू र सदस्यहरूलाई नगद पुरस्कार सहित सम्मान गरेको छ। हिजो काबा महिला भलिबल नेसन लिगको फाइनलमा भारत विरुद्ध उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई महानगरले आज एक कार्यक्रम गरी नगद 1-1 लाख सहित सम्मान गरेको हो। दशरथ रङ्गशालामा हिजो भएको फाइनल खेल हेर्न महानगर प्रमुख बालेन शाह र उपप्रमुख सुनिता डङ्गल पनि पुग्नु भएको थियो।
यो फाइनलमा एडभान्टेज नेपाल 2-1।
टिम क्याप्टेन अरुणा शाही, निरुता ठगुन्ना, सरस्वती चौधरी, सुमित्रा रेग्मी, उषा भण्डारी, शान्तिकला तामाङ, कविता भट्ट, कामना विष्ट, सङ्गम महतो, साफिया पुन, आरती सुवेदी, पुनम चन्द, प्रगति नाथ र सलिना श्रेष्ठलाई नगद 1-1 लाख पुरस्कार सहित सम्मान गरेको हो। यस्तै टिम म्यानेजर निलम सिंह बज्राचार्य, मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्ट, सहायक प्रशिक्षक भरत यादव र थेरापिस्ट लोकेन्द्र बहादुर कुँवरलाई जनही नगद 50,000 प्रदान गरिएको थियो। 2-3 सेटले।